स्वदेशमा रोजगारीका अवसर नै सिर्जना कम भएपछि पछिल्लो एक वर्षमा 12 लाखभन्दा धेरै नेपाली विदेश गएका छन्। वैदेशिक रोजगारी, शिक्षा र भिजिट भिसाका नाममा यति धेरै नेपाली विदेश गएका हुन्। देशमा युवाहरू किन बस्न चाहँदैनन्? कस्तो छ आप्रवासन ट्रेन्ड, चुनौती र अवसर? यसबारे कुराकानी गर्नको लागि स्टुडियोमा निम्त्याएका छौँ नेशनल नेटवर्क फर सेफ माइग्रेसन सुरक्षित आप्रवासनको लागि राष्ट्रिय सञ्जालका अध्यक्ष चिरञ्जिवी बराल, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
एक वर्षमा 12 लाख नेपाली नागरिकहरू विदेशी, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
यसका दुईवटा पाटा छन्। एउटा त विदेशिनु अथवा एक ठाउँबाट अर्को ठाउँमा जानु, अवसर खोज्दै हिँड्नु, यो ह्युमन नेचर हो, मानवीय प्रकृति हो। यसलाई मानवीय प्रकृतिसँग जोडेर हेर्दा फरक पर्दैन। तर के मानवीय प्रकृतिले मात्रै काम गरेको होला त हाम्रोमा? हाम्रो लागि यति धेरै मान्छेहरू, त्यो 12 लाख यहाँले भनिरहनु भएको छ, 12 लाख मध्ये 7,41,000 त कामको खोजीमा मात्रै, श्रम स्वीकृति लिएर मात्रै युवाहरू मात्रै गएका छन्, कामको खोजीमा मात्रै 7,41,000।
युवाहरू मात्रै गएका छन्,
यो त युवाहरू कामको खोजीमा श्रम स्वीकृति लिएर वैधानिक तरिकाले गएका युवाहरू हुन्। तर त्यति मात्र होइन, विद्यार्थीहरू पनि गइरहेको छन्। अस्ति जेठसम्मको तथ्याङ्क हेर्ने हो भने 1,04,000 पुगेको थियो, अब त 14,000 पुगिसक्छ यो आर्थिक वर्षमा। ती पनि धेरैजसो विद्यार्थी भिसाको नाममा, स्टुडेन्ट भिसाको नाममा कामकै लागि गएकाहरू हुन्, ती कामै गर्छन्। अब भिजिट भिसामा जानेहरू छन्, इन्डियामा जानेहरू त्यसरी नै अब त्यो अनरेकर्डेड छ, कति जान्छन् थाहा छैन। अनडकुमेन्टेड भएर इन्डियाको बाटो हुँदै जानेहरू त्यति नै छन्। त्यसकारण यो बसाइँ सराई अथवा एक ठाउँबाट अर्को ठाउँमा जानुलाई अन्यथा लिनु हुँदैन, तर हामीले त्यसभित्र किन गइरहेका छन् भन्ने पाटो महत्त्वपूर्ण हो। हामीसँग विभिन्न कारणहरू छन्।
एउटा किन गइरहेका छन्, अर्को चाहिँ त्यहाँ पुगेर कसरी काम गरिरहेका छन्, उनीहरूको अवस्था के छ भन्ने पनि अर्को अहम प्रश्न हो। यही प्रश्न म तपाईँलाई गर्न चाहन्छु कि खाडी मुलुक पहिला परम्परागत गन्तव्य थियो हाम्रो, अहिले युरोपका केही मुलुकहरूमा पुगेका छन्, युरोपमा पुगेका छन्, अमेरिकामा, अस्ट्रेलियामा पुगेका छन्। र तपाईँले भने चाहिँ भिजिट भिसामा गए पनि, स्टुडेन्ट भिसामा गए पनि त्यो मिडियम मात्रै हो, होइन? उनीहरू कामको लागि नै गएका हुन्, अवसर खोज्दै गएका हुन् नि। त्यहाँनिर के छ अवस्था?
उहाँहरूको अवस्था के हुन्छ भने एउटा त्यहाँको राम्रो पक्ष काम गर्दै पढ्दै गर्न पाउने, त्यो चाहिँ राम्रो पक्ष छ। त्यसकारण पनि विद्यार्थी भिसा लिएर अनि काम गर्न जाने हो। तर सबै विद्यार्थीहरू भिजिट भिसामा जाने सबैको अवस्था काममा मात्रै सीमित छैन। उहाँहरूको अवस्था सामान्य काम गर्ने, पढ्ने अथवा काम गर्ने, पढाइमा मात्रै सीमित छैन।
पढाइमा मात्र सीमित छैन।
उहाँहरू यति दुःख गरेर पढ्नुहुन्छ, छोटो समय, हप्तामा 3 दिन अथवा त्योभन्दा पनि कम पढ्ने, बाँकी समय काम गर्ने, गरेको कामले खान नपुग्ने, एकजनालाई बाँच्नै धौधौ हुने विद्यार्थीको हालत त्यस्तो छ। सबैको छैन, तर अधिकांशको एकदमै गाह्रो छ। किनभने उनीहरूसँग सीमित आम्दानी हुन्छ, त्यो सीमित आम्दानीले पढ्नु पनि पर्यो, युनिभर्सिटीलाई तिर्ने खर्च बढी छ, अनि त्यो खर्च पुर्याउन, आफ्नो खर्च पुर्याउनको लागि उनीहरू हरदम काम गर्नुपर्छ, मरिमेटेर काम गर्नुपर्छ। यसले उहाँहरूको स्वास्थ्यमा समेत नराम्रो असर परिरहेको छ। हेर्दा हामीले विद्यार्थी भिसा मात्रै भनिरहेको छौँ। यता भिजिट भिसाको कुरा गर्नुभयो, भिजिट भिसामा जानेहरूको त झन् असाध्यै दयनीय स्थिति छ। भिजिट भिसामा जानेहरू उहाँहरू त भिजिटको लागि गएको हो नि त, काम गर्न त गएको होइन। यस अर्थमा हेर्ने भने उहाँहरू अनडकुमेन्टेड हो अथवा अवैधानिक किसिमले काम गरिरहनु भएको छ, बसिरहनु भएको छ। अहिलेको गत आर्थिक वर्षमा मात्रै 2023 मा मात्रै 55,000 त नेपालीहरू भिजिट भिसामा युएई पुगिसके। भिजिट भिसामा युएई जाने हामी नेपालीहरू के भिजिटकै लागि गएको होला त? त कामै गर्न गएको केही व्यक्तिहरू होलान् भने त्यहाँको सरकारले उनीहरूलाई त भिजिटरको रूपमा हेरिराखेको हुन्छ, वर्करको रूपमा त हेर्दैन। अनि कम्पनीहरूले फेरि उनीहरूलाई यस्तै भिजिट भिसामा जाने, यस्तै अनडकुमेन्टेड भएर बस्ने, अनि यसरी नै विद्यार्थीको रूपमा उहाँहरूको एउटा बाध्यता हुन्छ काम गर्ने, त्यो बाध्यताको फाइदा लिइरहेका हुन्छन्। उनीहरूलाई जति पैसा दिए पनि काम गराउन पाइयो, उनीहरूले काम पनि गर्छन् किनभने बाध्यता छ, अनि जति घन्टा पनि काम गराउन पाइयो, अनि उनीहरूलाई दिने सेवा सुविधाहरूमा पूर्णतः कम्प्रोमाइज गर्न पाइन्छ क्या। अनि उहाँहरूको अधिकारको कुरा त कता जान्छ, उहाँहरूको स्वास्थ्यका कुरा, वेलबिङका कुरा, हितका कुराहरू त त्यहाँ त उहाँहरूले कल्पना गर्न पनि सक्नुहुन्न। यद्यपि त्यो सिस्टमले जे जति दिएको छ होइन भने उहाँहरू असाध्यै जोखिममा पर्ने समूह हो।
चिरञ्जीवीजी, कि पहिला पहिला चाहिँ म्यान पावरको एउटा प्रणालीबाट अथवा स्टेटको एउटा सिस्टम मेकानिजमबाट जाने प्रचलन थियो, तर अहिले चाहिँ आउट अफ ट्र्याकबाट, भिजिट भिसाबाट अथवा स्टुडेन्ट भिसाबाट अथवा यस्तै कुनै उपायहरू निकालेर जाने जुन ट्रेन्ड देखिएको छ नि, यो कतिको जोखिमपूर्ण हो?
यो त असाध्यै जोखिमपूर्ण हो नि। कामको लागि सरकारले रिक्रुटमेन्ट एजेन्सीहरू, म्यानपावर कम्पनीहरू मार्फत जाऊ भनेर वैधानिक किसिमले नै पठाउन लागिरहेको छ, पठाइरहेको छ, गइरहेको छन्। त्यसरी जाँदा उहाँहरू कहाँ जानुभएको छ, के कामको लागि जानुभएको छ भन्ने कुराको सम्पूर्ण रेकर्ड हुन्छ, इम्प्लोइमेन्ट कन्ट्र्याक्ट हुन्छ। केही भइहाल्यो भनेदेखि म्यानपावर एजेन्सीहरू पनि त्यसको रेस्पोन्सिबल हुन्छन्, उनीहरूलाई फिर्ता ल्याउनेदेखिका कुराहरू, उहाँहरूको खोजी नीति गर्ने कुराहरूमा उनीहरू रेस्पोन्सिबल हुन्छन्। सरकारले त्यसको श्रम लिएर जानेहरूको लागि, स्वीकृति लिएर जानेहरूको लागि केही समस्या परिहाल्यो भने घरमा ल्याउने, नेपाल ल्याउनेदेखि घरमा पुर्याउने, अन्य सुविधाहरू दिने, इन्सुरेन्सका कुराहरू यी सबै छ नि। यो सुरक्षाको सवालमा एकदमै सजिलो छ। तर अहिले के भइरहेको छ भन्दा यो सबै कुराहरू छलेर युरोपियन कन्ट्रीहरूतिर, विद्यार्थी भिसाको नाममा युरोपियन कन्ट्रीहरूतिर जाने, त्यहाँ जाँदा इन्कम बढी हुन्छ, खाडी मुलुकहरूमा गए जस्तो रिक्रुटमेन्ट एजेन्सीतिरबाट गयो भन्दा बढी हुन्छ। अनि ती मुलुकहरूमा गएर काम गर्दा इन्कम बढी हुने, अब युरोपियन कन्ट्री हो भनेर भन्दाखेरि नै मजा हुने भएको हुनाले पनि उहाँहरू त्यता जानुहुन्छ। तर उहाँहरू जोखिममा पर्दा, उहाँहरूलाई समस्या पर्दा त्यहाँ उहाँहरूलाई सहयोग गरिदिने संयन्त्रको अभाव छ। हाम्रो एम्बेसीहरू त्यहाँको अभिभावक, नेपालको अभिभावक, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको अभिभावक भनेका एम्बेसीहरू हुन्। तर भिजिट भिसामा गएर काम गर्ने, विद्यार्थी भिसामा गएर काम गर्नेहरूका लागि एम्बेसीले पनि अभिभावकत्व निर्वाह गर्न गाह्रो हुन्छ। जे काम हो त्यसैको लागि जुन भिसामा गएको त्यही भिसामा अथवा त्यसैमा काम गर्न थाल्यो भने, त्यही उद्देश्य पुरा गरेर फर्क्यो भनेदेखि एम्बेसीहरूलाई पनि सजिलो हुन्थ्यो।
चिरञ्जीवी, आजको दिनमा पनि तपाईँहरूमा कुराकानी गर्दै गर्दाखेरि सायद आजको दिनमा पनि 3000 भन्दा ज्यादा नेपाली नागरिकहरू, युवा युवतीहरू फर्मल इन्फर्मल च्यानलबाट खाडी लगायतका मुलुकहरूमा पुग्छन् नि, उनीहरूको अवस्था के छ? खास गरी कामदारहरूको, मजदुरहरूको, नेपाली काम गर्ने नेपालीहरूको अवस्था के छ?
पहिलो कुरा खाडी मुलुकहरूतिरको यहाँले कुरा गर्नुभयो। खाडी मुलुकतिरको त्यहाँको जोखिमपन हेर्ने हो भने उहाँहरूले एउटा कुरा चाहिँ उहाँहरूले कम्तीमा यहाँको भन्दा राम्रो इन्कम छ, नत्र भने उहाँहरू त्यसरी जानुहुन्थेन। तुलनात्मक रूपमा हेर्ने भने मलेसियाको हेर्नुहुन्छ भने हाम्रो इन्कम डिफरेन्स हाम्रो मिनिमम 17,000 समथिङ छ, त्यहाँको मिनिमम 1500 रिङ्गेट छ, यसको अर्थ 45,000 भन्दा बढी हुन्छ। यसै पनि इन्कम डिफरेन्स छ र आम्दानी त बढी छ, तर कुरा आम्दानीको मात्रै होइन, त्यस बाहेकका कुराहरू, स्वास्थ्यका कुरामा, नेटवर्किङका कुरामा, सम्पर्कका कुरामा, सामाजिक हितका कुरामा, सामाजिक सञ्जालका कुरामा, यी कुराहरू उहाँहरूको असाध्यै यसमा जोखिम रहेको छ,
त्यति मात्र होइन, जीवन नै खतरामा छ। मैले एउटा डेटा हेरिरहेको थिएँ, 10 वर्षमा 10,000 भन्दा बढी नेपाली नागरिकहरूले ज्यान गुमाउनु परेको छ वैदेशिक रोजगारीको सिलसिलामा।
जीवनै खतरामा छ। हो, अहिले यहाँले 10 वर्ष भन्नुभयो, अहिले रेकर्ड राख्न थालेदेखि यताको 13,000 जनाले ज्यान गुमाइसक्नु भएको छ। गत वर्ष मात्रै 1200 जना व्यक्तिहरू बाकसमा आउनु भएको छ। कहिले 1400 पुग्छ त्यो सङ्ख्या, कहिले 1300 छ अहिलेको सरदर, यसरी गइरहेको छ। अब हाम्रा युवाहरू जो वृद्ध व्यक्तिहरू गएका होइनन्, जो रोगी अशक्त व्यक्तिहरू गएका होइनन्, एकदमै स्वास्थ्य परीक्षण गरेर फिट छन्, फाइन छन्, काम गर्न सक्षम छन् भनेर स्वास्थ्य परीक्षण गरेर पास गरेर गएका, मेडिकल टेस्ट गरेर पास गरेर गएका युवाहरू हुन्। तिनको मृत्यु अन्य व्यक्तिको मृत्यु सरह त्यसरी तुलना गरिनु हुँदैन। युवाहरू त्यसरी मृत्यु हुनु भनेको एकजनाको मृत्यु पनि 100% हो। 1200को कुरा मात्रै छोडौँ, एकजना मात्रै युवा मर्नु भनेको पनि 100% हो। त्यसकारण यसरी स्वास्थ्य परीक्षण गरेर फिट छन् उनीहरू भनेर गएका युवाहरू पनि कतिपय कोठामै थुनिएर बिहान उठ्दा उसको देहान्त भइसकेको भन्ने, काम गर्दा गर्दा कार्यस्थलमा देहान्त भएको भन्ने, गर्मीले गर्दा देहान्त भएको, अत्यधिक गर्मीको कारण, कामको सिलसिलामा हो।
कामको सिलसिलामा अङ्गभङ्ग भएकाहरू, जेल पुगेकाहरू,
यस्ता जेल गएर जेलमा पसेकाहरू त्यहाँ गएर अब कहिले क्राइम, विभिन्न क्राइमहरूमा संलग्न हुनुपर्ने, कहिले त्यहाँका अब रुलहरू जानेको हुँदैन नि त, सबै कुराहरू त्यहाँ जाने बित्तिकै जान्छ भन्ने छैन। अनि यस्ता सबै कुराहरू, स्वास्थ्य लगायतका धेरै कुराहरू छन्, यी सबै कुराहरूको जोखिम छ त्यहाँ। एउटै जोखिम के भनौँ भने तथ्याङ्कले नै हेर्दा वर्षमा 1000देखि 1200 1300 जना युवाहरूको लास शव नेपाल आउनु भनेको यो चानेचुने जोखिमको कुरा होइन। उहाँहरू कस्तो स्थितिमा काम गरिरहनु भएको छ भन्ने कुरा यही तथ्याङ्कले प्रश्न गर्छ।
गर्मीमा काम गरिरहनु भएको छ, 50 डिग्रीमा काम गर्नुहुन्छ, बाहिर काम गर्नुहुन्छ। भित्र काम गर्दा उहाँहरूको यो काम गर्ने स्थलमा समेत उहाँहरूको लागि त उहाँहरूलाई त वर्करको रूपमा हेर्छन्, एउटा ह्युमन बिङको रूपमा भन्दा पनि त्यहाँ त वर्करको रूपमा हेरिन्छ, कमोडिटीको रूपमा हेरिन्छ। र सकेसम्म यसरी लगिएका वर्करहरूबाट सकेसम्म बढी काम लिए नै पछि फिर्ता गरिदिने, चुसेर फालेको छोक्रा जस्तो बनाएर पठाउने हो। अनि त्यो स्थितिमा नेपाली श्रमिकहरूले जीवन गुजारिरहनु परेको छ त्यहाँ।
यो अवस्थाको जिम्मेवार चाहिँ को हो? कतिपय अवस्थामा हामी आफै होला जो जान चाहन्छौँ, यस्ता इन्फर्मल च्यानलबाट जान चाहन्छौँ, रिस्क मोलेर पनि जान चाहन्छौँ, अथवा तपाईँहरू यो क्षेत्रमा रिसर्च गरिरहनु भएको छ, हेरिरहनु भएको छ, नजिकबाट निहालिरहनु भएको छ, के देख्नुहुन्छ यसमा जिम्मेवार पक्ष को हो यो अवस्था आउनुको?
यसको जिम्मेवारी त सर्वप्रथम सरकारको हो। सरकारले त्यस्तो स्थितिमा जानबाट उनीहरूलाई सुसूचित गर्ने काम, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन भनेर सुसूचित गर्ने हाम्रो प्रणाली नै एकदमै विक छ। हामीसँग ओरिएन्टेसन सेन्टरहरू छन्, जानुभन्दा पहिला 12 घन्टा ओरिएन्टेसन लिने, प्री डिपार्चर ओरिएन्टेसन भनेर ओरिएन्टेसन लिने संस्थाहरू छन्। तर यसभन्दा अघिको सहसचिवज्यू जसले ओरिएन्टेसन सेन्टरहरूको प्री डिपार्चर ओरिएन्टेसन अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूको अनुगमन गरेर 37वटा संस्थामा अनुगमन गर्दा 37वटै संस्थाहरूले ओरिएन्टेसन दिएको पाइएन, हाजिर मात्रै गराएको पाइयो। अनि त्यसरी गएका युवाहरू जोखिममा नहुने हुन्छ, जोखिममा लिएर जानुभएको छ। हाम्रो सिस्टमै कमजोर हो, हामीले अनुगमन गर्नै नसकेको, सरकारको कमजोरी हो।
चाहे त्यो फर्मल च्यानलबाट जाओस्, इन्फर्मलको त छँदैछ, त्यसमा त रिस्क छँदैछ, रिस्क फ्याक्टरहरू हाई नै छ, तर गभर्मेन्टको सिस्टमबाट जाँदाखेरि पनि एउटा फर्मालिटी मात्रै अपनाइएको छ, सुरक्षाका मेजरमेन्टहरू त्यसमा छैनन्।
एकदमै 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 कमजोर छ। उदाहरणका लागि अघि मैले भनिहालेँ, पूर्व प्रस्थान अभिमुखीकरण तालिम 37वटा संस्थामा अनुगमन गर्दा 37वटै संस्थामा विद्यार्थीहरू बसेर अभिमुखीकरण लिएको पाइएन। यस्तै स्वास्थ्यमा त्यही खालको कमजोरी, यत्रो युवा, स्वस्थ युवा गएर अनि त्यस पछाडि यत्रो सङ्ख्यामा मृत्यु भएर फर्कनु पर्ने भनेको त हाम्रो स्वास्थ्य प्रणालीमै कमजोर छ। त्यो कमजोर प्रणालीमा हामीले अनुगमन गर्न सकेनौँ, सरकारले अनुगमन गर्न नसकेको, यसलाई त बलियो बनाउन सकिन्छ नि।
मैले नेपालको जनगणना 2078 हेरेको थिएँ, त्यसमा एउटा डेटा के उल्लेख गरिएको छ भने विदेशिने महिलाहरूको सङ्ख्या 71% बढेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हो, यो त राम्रो पक्ष हो, किनभने पहिला हाम्रो अहिले यो वर्षको तथ्याङ्क हेऱ्यो भने पनि 7,41,257 जनाले श्रम स्वीकृति लिएर विदेश गएकोमा महिलाहरूको सङ्ख्या 80,172 छ। यसको अर्थ 10.8% हुन्छ। यो सङ्ख्या पहिला 1बाट सुरु भएको 1%, 2%, 6% हुँदै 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 बढेको। यो त रोजगारीको अवसरको लागि विदेश हुनु त यो त नराम्रो कुरा त होइन।
रोजगारीको अवसरको लागि विदेशिनु राम्रो हो, महिलाहरूले अवसर पाउनु र उहाँहरूले आम्दानीको स्रोतहरू भेट्टाउनु, बाहिर एक्सपोजर पाउनु राम्रो कुरा हो। तर विदेश जाँदै गर्दाखेरि उहाँहरूको जो भनरेबल ग्रुप हो नि त महिलाहरू खास गरी होइन, एक्सपेक्ट हुन सक्ने सम्भावना धेरै हुन्छ। कतिपय मुलुकहरूमा इराकदेखि लिएर कुवेतदेखि लिएर मुलुकमा हामीहरूले त्यस्ता समाचारहरू सुनिरहेका हुन्छौँ। पछिल्लो पटकको रिपोर्टिङ के छ, के छ उहाँको अवस्था?
यसरी विदेश जाने महिलाहरू पोजिटिभ पाटो उहाँहरूले रोजगारीका अवसर पाउनु भएको छ। अब यसका नेगेटिभ उहाँहरूको जोखिमताको कुरा गर्ने हो भने अहिले नेपाल सरकारले 2072देखिबाट 2015देखिबाट डोमेस्टिक वर्करहरूको लागि रेस्ट्रिक्सन अथवा ब्यान, विभिन्न बहानामा विभिन्न शर्तहरू राखेर उहाँहरूलाई डोमेस्टिक वर्कमा जान दिएको छैन खाडी मुलुकमा।
खास गरी खाडी मुलुकहरूले त्यस्तो गरेका छन्।
र अहिले पनि 2020मा अन्तर्राष्ट्रिय श्रम समितिले यो त्यहाँ भ्रमण गरेर आएपछि 7वटा पूर्व शर्तहरू राखेको छ। ती शर्तहरू डोमेस्टिक वर्कमा जानको लागि, मैले डोमेस्टिक वर्क किन भनिराखेको छु भने डोमेस्टिक वर्कमा जाने 90% भन्दा बढी महिलाहरू हुन्छन्। अब यसरी हामीले ब्यान गरिदिएर, ब्यान नभनौँ, पूर्व शर्तहरू राखेर जान नदिएपछि त्यो पूर्व शर्तहरू पुरा गरेर एकजना महिला पनि जानुभएको छैन डोमेस्टिक वर्कमा। अब यसरी रोकिदिएपछि उहाँहरू के गर्नुभएको छ? कोही इन्डिया हुँदै जानुभएको छ, कोही अरू कामको लागि, कोही भिजिट भिसामा भनेर जानुभएको छ, कोही केमा जानुभएको छ। अनि यसरी जानेहरू त स्वतः अनडकुमेन्टेड इलिगल स्टेटमा बस्नुपर्ने हुन्छ। इलिगल स्टेटमा बसिसकेपछि
भनेको गभर्मेन्टले नै उनीहरूलाई इलिगल स्ट्याटस बनाइदिएको छ।
बनाइदिएको छ। यसले त ट्राफिकिङ बढाएको छ। ट्राफिकिङ बढाउनमा अहिलेका पूर्व शर्तहरू, जसको एक नम्बर बुँदा भनौँ, जुन लागू गर्ने यी सातवटा पूर्व शर्तहरू लागू गर्न सकिने अवस्था छैनन्। ती पूर्व शर्तहरू पुरा गरेर नेपाली युवाहरू, युवा युवतीहरू डोमेस्टिक वर्कमा जान सक्नुहुन्न। नम्बर 1, त्यहाँको सरकारले, सम्बन्धित श्रम गन्तव्य मुलुकले डोमेस्टिक वर्कका लागि सुरक्षित हुने खालको सेपरेट ल बनाउनुपर्छ भन्ने हाम्रो शर्त छ, नम्बर 1। अरू शर्तहरू छँदैछन्, उदाहरणका लागि 24 घन्टा बिमा हुनुपर्छ लगायतका कुराहरू, कार्यस्थलको सुरक्षा, यी ठिक छ। तर हाम्रो डोमेस्टिक वर्क हाम्रो खाँचोले गर्दा त्यहाँको सरकारले आफ्नो ल नै परिवर्तन गर्दैला? गर्दैन नि, उसको आफ्नो खाँचोले गर्छ, हाम्रो खाँचोले गर्दैन। भनेपछि अनि यो पुरा गर्न नसकिसकेपछि कोही भिजिट भिसामा गइरहनु भएको छ, कोही चाहिँ अन्य कामको लागि भनेर फेरि डोमेस्टिक वर्कमै जानुभएको छ र महिलाहरू असाध्यै जोखिमको स्थितिमा हुनुहुन्छ। उहाँहरूलाई यौन शोषण छ, उहाँहरूलाई तलबमा शोषण छ, उहाँहरूलाई कामको घन्टामा शोषण छ। डोमेस्टिक वर्क भनेर काम गरिरहनु भएको छ, बिहान 4 बजेदेखि बेलुका 12 बजीसम्म काम गर्नुपर्छ। कोरोनाको समयमा सबैले छुट्टी पायो होलान्, तर सबैभन्दा बढी दुःख घरमा काम गर्ने महिलाहरूले पाउनुभयो, किनभने त्यो बेला त सबै घरमा बस्नुभयो नि त, अनि उहाँहरूको लागि त झन् बढी काम गरेर देखाउनु पर्ने भयो, झन् बढी काममा व्यस्त हुनुपर्ने भयो। यसकारण महिलाहरू झन् बढी असुरक्षित हुनुहुन्छ। यो सरकारको यो नीतिले गर्दा असुरक्षित भयो खास, होइन भने यो असुरक्षाको पनलाई निकै घटाउन सकिन्थ्यो। वैधानिक च्यानलबाटै जाँदा जाँदै त असुरक्षित, जहाँ आफ्नै देशका नागरिकहरू असुरक्षित बनिरहेका देशहरूमा हामीले पठाइरहेका छौँ, खाडी मुलुक, त्यहाँ नै महिलाहरू हाम्रो नजरमा हेर्दा त्यहाँका महिलाहरूलाई हेर्ने दृष्टिकोणै फरक छ उहाँहरूको। त्यस्तो देशमा हामीले हाम्रा महिलाहरू पठाएको छौँ, वर्करको रूपमा पठाएको छौँ, अनि उनीहरूले बाहिरबाट आएको वर्क व्यक्ति, महिला, त्यस पछाडि वर्कर, अनि आफूले किनेर ल्याएको व्यक्ति, अनि उनीहरूले कस्तो व्यवहार गर्छन्, त्यो व्यवहारको सम्पूर्ण भिक्टिम चाहिँ महिलाहरू हुनुभएको छ।
अर्को एउटा रिपोर्टिङ चाहिँ मैले कस्तो पनि पाएँ भने पहिला चाहिँ मानिसहरू गाउँबाट सहर आउँथे, केही स्किल्सहरू सिक्थे, त्यसपछि त्यो स्किल लिएर विदेशमा गएर काम गर्थे। आजकल चाहिँ मानिसहरू अब सोसल मिडियाको प्लेटफर्म अथवा त्यस्तै कुनै सञ्जालहरू प्रयोग गरेर सिधै गाउँबाट विदेश जाने ढङ्गबाट आउँछन् र उनीहरू दुःख पाउँछन्। त्यस्तो हो वास्तविकता?
गाउँबाट सिधै सहर आएर विदेश गए त्यसकारण दुःख पाए भन्ने चाहिँ वास्तविकता हो जस्तो लाग्दैन। तर यहाँले भन्नुभएको सिप सिक्थे, सिप सिकेर जान्थे र कम दुःख पाउँथे भन्ने चाहिँ वास्तविकता हो। अहिले पनि गाउँबाट सिधै सहर आएर अथवा गाउँबाट सिधै विदेश जाँदा सिप सिकेरै गयो भने त अहिले पनि त कम दुःख पाउँछ नि, सिप सिक्नेको तलब पनि बढी हुन्छ।
किनकि स्थानीय तहहरूले, राज्यहरूले गाउँमा त्यस्ता युवाहरूलाई सिप सिकाएर पठाउने अहिले पनि संयन्त्र बनाएका छैनन्, त्यस्तो मेकानिजम अथवा त्यो व्यवस्थापन उनीहरूले गरेका छैनन्। उनीहरू सिधै त्यहाँबाट विदेश जाने ढङ्गबाट आउने जुन प्रचलन बढेको छ, यसले पनि नेपाली कामदारहरूको असुरक्षा बढाएको छ।
होइन, म त्यसरी पनि हेर्दिनँ। गाउँबाट सिधै विदेश गए भनेर असुरक्षित भए भन्नुभन्दा पनि सिप नसिकिकन गए, हामीले गाउँमै सिप सिक्न सक्ने अवसर उपलब्ध गराउन सकेनौँ।
हो,
समस्या यहाँनिर हो, गाउँमै सूचना प्रदान गर्न सकेनौँ। पिँढी पिँढीमा, आँगन आँगनमा, हात हातमा, मोबाइल मोबाइलमा सूचना पुग्नु पर्थ्यो। उदाहरणका लागि भिजिट भिसाको गत माघ 10 गते भिजिट भिसाका लागि भनेर ट्राभल एडभाइजरी जारी गरिएको छ। यस्तो यस्तो गर्नुहोला, यस्तोमा नजानुहोला, एजेन्टहरू मार्फत नफस्नुहोला, बढी पैसा नतिर्नुहोला, जसले भने त्यसैको विश्वास नगर्नु, यस्ता लगायतका कुराहरू छन्। तर त्यो त अध्यागमन विभागको वेबसाइटमा पो छ त। युवा एउटा बागलुङको काठे खोलाको एउटा गाउँको पिँढीमा बसिराखेको युवाले त्यो ट्राभल एडभाइजरी देख्यो कि देखेन? हामीसँग सिप सिकाउने संस्थाहरू छन्। काठे खोलाको एउटा गाउँमा बसेको पिँढीमा बसेको युवालाई त्यो सिप पुग्यो कि पुगेन? पुगेन नि त। यहाँ त छ, हामीले देखाउने बेलामा डेटामा देखाउन सक्छौँ, तर वास्तविक युवासँग जो त्यो समूह हो त्योसँग न सूचना पुगेको छ न सिप पुगेको छ। त्यसकारण यहाँले भनेको जुन सिप नसिकिकन सिप सिक्ने अवसरै पाएनन्, अनि सिप नसिकिकन जाँदाखेरि त स्वत भल्नरेबल स्टेटमा पुग्ने भए।
तपाईँले यस्तो खालको अध्ययन पनि गर्नुभएको छ कि अबको 1 वर्षपछि, अबको 3 वर्षपछि, अबको 5 वर्षपछि, कम्तीमा सर्ट टर्मको कुराकानी गरौँ, 5 वर्षको हेरौँ न एउटा पिरियडलाई, अबको विदेश जाने ट्रेन्ड यो हुनसक्छ, 5 वर्षसम्म यस्तो खालको ट्रेन्डहरू आउन सक्छ भन्ने कुनै त्यस्तो रिसर्च एजम्सनहरू गर्नुभएको छ?
अब अहिले त के छ भने जस्तो भर्खरै 16औं योजना आइसकेको छ।
हो,
16औं योजनाको मुख्य ध्येय नै त्यहाँनिर रोजगारी सिर्जना गर्ने भन्ने छ। यताबाट हेर्ने हो भने र सरकारका विभिन्न नीति कार्यक्रमहरूको पहल हेर्ने हो भनेदेखि र घोषणाहरू हेर्ने हो भने ल अब रोजगारी सिर्जना हुन्छ। रोजगारी युवाहरू विदेश जानुको रोजगारी खोज्दै जाने भनेको रोजगारी मुख्य कारण हो। तर के मैले अघि भने काठे खोलाको एउटा गाउँको पिँढीमा बसेको युवाले त्यो रोजगारी पाउला त भन्ने कुरा हो। अब यहाँको प्रश्न अबको 3 वर्ष अबको 5 वर्षमा त्यो कस्तो होला त भन्ने यहाँको जुन प्रश्न छ, मैले त्यसरी घट्ला भन्ने सम्भावना देख्दिनँ, घट्ला भन्ने सम्भावना देख्दिनँ। किनभने त्यसका लागि हामीसँग पूर्वाधार नै धेरै कुराहरू हामीले पूर्वाधारमै काम गर्नुपर्ने छ क्या, नीति नियममा काम गर्नुपर्नेछ, त्यसका लागि संरचनाहरू बनाउनु पर्नेछ, त्यसका लागि जनचेतना जगाउनु पर्नेछ, त्यसका लागि टोल टोलमा गाउँ गाउँमा घर घरमा ती अवसरहरू छन् भन्ने कुराको सूचना पुग्नुपर्नेछ, युवाहरू तयार हुनुपर्नेछ।
सरकारको तथ्याङ्कले के भन्छ भने हामी वार्षिक 1 खर्ब रुपैयाँ विदेश जाने विद्यार्थीहरूबाट बाहिर पठाइरहेका छौँ।
हो,
त्यही रकमलाई सदुपयोग गर्दै यहाँ नै त्यस्ता खालका पूर्वाधारहरू निर्माण गर्ने हो कि, त्यस्ता खालका क्याम्पस अथवा युनिभर्सिटिजहरू तयार पार्ने हो कि, अथवा त्यस्ता पूर्वाधारहरू उत्पादन विकास गर्ने खालका पूर्वाधारहरू बनाउने हो कि, त्यसमा राज्य लाग्छ कि, तपाईँलाई के लाग्छ?
त्यस्तो लाग्दैन। त्यो 1 खरब रुपियाँ प्रयोग गरौँ र त्यसैले युनिभर्सिटीहरूको शिक्षा सुधार गरौँ र विद्यार्थी पलायन हुने क्रमलाई रोकौँ भनेर सरकारले त्यसरी सोचेको छ भन्ने मलाई कति पनि लाग्दैन। किनभने यो त 1 खरबको कुरा भयो। वर्करहरू विदेश गएर पठाएको गत साल 12 खर्ब 20 अर्ब 56 करोड रुपियाँ थियो। यो वर्ष 14 खर्ब रुपियाँ हुँदैछ। 13 खर्ब त अस्तिको महिनासम्म थियो, 14 खर्ब रुपियाँ 14.5 खर्ब रुपियाँ हुँदैछ। त्यही प्रयोग गरे हुँदैन। ती वर्करहरूलाई यहाँ रोक्नको लागि त्यही रेमिटेन्स प्रयोग गरेर उहाँहरूकै हितमा काम गर्न सक्यो भने त हुन्थ्यो नि त। खोइ त हामीले सकेको। गत वर्ष 7,41,000 मध्ये 2,81,000 चाहिँ पुनः गएका हुन्। ती किन गए त फेरि फर्केर? हामीले रोक्न सक्नु पर्थ्यो नि त। रेमिटेन्स त उनीहरूले ल्याएको छन्, उनीहरूको रेमिटेन्स प्रयोग गर्ने हो, तर हामीले सकेको छैनौँ। अब एउटा उदाहरण यहाँलाई दिउँ। सरकारले केही पहलहरू नगरे होइन है फेरि। उदाहरणका लागि वैदेशिक रोजगार बचत पत्र छ, त्यसमा अन्यत्रभन्दा बढी प्रतिफल पाइन्छ। आइपिओ जारी गरेको छ, 10% आइपिओ चाहिँ वैदेशिक रोजगारीबाट फर्केका वैदेशिक रोजगारीमा संलग्नहरूको लागि र उहाँहरूको परिवारको लागि भनेर। तर वैदेशिक रोजगार बचत पत्र 5% भन्दा कम मात्र बिक्री भएको छ अहिलेसम्म। 67देखिबाट अहिले हेर्ने हो भने 5% भन्दा कम। आइपिओमा लगानी गर्नेहरू असाध्यै कम छन्। यसको अर्थ के हुन्छ भने एक त युवाहरूलाई सरकारका यस्ता कार्यक्रमप्रति विश्वासै छैन, होला भन्ने नै विश्वास छैन। दोस्रो, उहाँहरूसँग यो सूचना नै पुग्दैन क्या। मेन कुरा यता जारी गर्ने उहाँ पुग्दैन।
अब हामी करिब अन्त्यमा पनि छौँ। यसरी सोचौँ न कि अब कतिपय हाम्रो नेपाल जस्तै कतिपय मुलुकहरूबाट हाम्रो जस्तै गरी लाखौँको सङ्ख्यामा युवाहरू विदेशिएका छन्, होइन? उनीहरूको प्र्याक्टिस के छ? उनीहरूलाई ती युवाहरूलाई अथवा आफ्नो नागरिकहरूलाई देशमै राख्नको लागि, रोजगारी सिर्जना गर्नको लागि, होइन, त्यस्तो कुनै प्र्याक्टिस अलि अन्तर्राष्ट्रिय स्तरमा कुनै मुलुकले गरेको देख्नुभएको छ र आफ्नो मुलुकलाई सुधारेको पाउनु भएको छ तपाईँहरूले?
छ। दक्षिण कोरिया एकपटक हाम्रै जस्तो देश हो, रेमिटेन्सबाटै उसले सुरुवात गरेको। दक्षिण कोरियाले रेमिटेन्सको उच्चतम सदुपयोग गर्यो। तिनै वर्करहरूको, तिनै विदेशबाट पठाएका, विदेश जाने व्यक्तिहरूले पठाएको रेमिटेन्सको उच्चतम सदुपयोग गर्यो र आजको दक्षिण कोरिया बनेको छ। जापान त्यस्तै हो, कुनै बेला ऊ श्रम निर्यात गर्ने देश थियो, ऊ अहिले त्यो स्टेजमा छ, जापानको स्टेजमा छ अहिले। उसले रेमिटेन्सको उच्चतम सदुपयोग गरेको हो। फिलिपिन्स अहिले हाम्रोभन्दा धेरै यी सिस्टमहरूमा वर्करहरूलाई स्किल दिने कुरामा, अभिमुखीकरण गर्ने कुरामा, सुरक्षित राख्ने कुरामा फिलिपिन्स धेरै अगाडि छ। कुनै दिन उसले रेमिटेन्सको उच्चतम सदुपयोग गरेर दक्षिण कोरिया र जापानले जस्तै गरेर ऊ आफूलाई अगाडि बढाउँछ। हामीले यिनै तिनवटा देशका उदाहरणहरू हेरेर भए पनि र रेमिटेन्सको उच्चतम सदुपयोग गरेर भए पनि हामीले देशका नागरिकलाई देशभित्रै आकर्षित अथवा टिकाउन सक्ने वातावरण बनाउन सक्छौँ, सकिन्छ। हामीले उदाहरण हेर्नु पर्यो।
हाम्रो मुलुकलाई पनि एक दिन दक्षिण कोरिया या जापान जस्तै कुनै बेला उनीहरू पनि रेमिट्यान्सबाट चल्थे र आजको दिनमा हाम्रा युवाहरू ती मुलुकमा रेमिट्यान्स पठाउनको लागि, काम गर्नको लागि जानुपर्ने जुन बाध्यता छ त्यस्तै मुलुक बनाउन सकिन्छ।
हो,
तर नेताहरूमा, सरकारमा त्यो खालको भिजन हुनु पर्यो।
अब यसका केही कुराहरू छन्, यसको इन्टिग्रेटेड सोल्युसन हेर्नुपर्छ। एउटा कुराले मात्रै सबै समाधान ल्याउँदैन। उदाहरणको लागि युनिभर्सिटीको शिक्षाप्रति हाम्रा युवाहरूलाई विश्वासै छैन अहिले, र हाम्रो युनिभर्सिटीको शिक्षाले उनीहरूलाई रोजगारी दिन्छ र मेरो जीवन फलदायी हुन्छ भन्ने कुरामा विश्वास छैन। एक नम्बर हाम्रो शिक्षालाई सुधार गर्ने, त्यसो गर्यो भने केही पर्सेन्ट घटाउन सकिन्छ, अड्याउन सकिन्छ। अर्को हुन्छ हामीले स्वरोजगारलाई प्रवर्धन गर्नै सकेको छैनौँ। एकजना स्वरोजगार हुन्छु भनेर कुनै कुखुरा फार्म खोल्यो भनेदेखि अथवा कुनै भनौँ न च्याउ खेती गर्छु भन्यो भने सरकारले एकदमै हामी समूह बनाउने र समूह बनाएर दर्ता गरिदियो भनेदेखि हामी उनीहरूलाई के के गर्छौँ भन्यो, तर त्यसले साँच्चै त्यो दर्ता गर्नु र नगर्नुसँग त्यो च्याउ खेती गर्ने कृषकलाई अथवा युवालाई केही तात्विक फरक केही पनि पार्दैन। कर तिर्छ, सरकारलाई करको फाइदा हुन्छ, युवालाई केही पनि हुँदैन। उसको लागि त चाहिने के हो? मार्केटिङ के हो? त्यो च्याउ खेतीको लागि चाहिने आवश्यक सिप के हो? कहाँ हो बिक्री गर्ने, कतिमा बिक्री गर्ने हो, कसरी उत्पादन गर्ने हो, यस्ता कुराहरू हो नि त चाहिने। त्यो त हामीसँग छैन, हामीले गरेको छैनौँ। दर्ता गरेर हामीले चाहिँ निकै यति युवाहरूलाई दर्ता गऱ्यौँ भनेर मात्रै भनेको छौँ। त्यसकारण यदि यस्ता कुराहरूलाई पनि समाधान गरियो भनेदेखि अलिकति पर्सेन्ट त्यहाँबाट पनि घटाउन सकिन्छ जाने, होइन?
हस् हस्, धन्यवाद यहाँको अमूल्य विचारको लागि र राम्रो कुराकानी गरिदिनु भयो, सुझाव राखिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेशनल नेटवर्क फर सेफ माइग्रेसनका अध्यक्ष चिरञ्जिवी बरालसँग। यो समय यहीँ सकिएको छ।